16औं योजनाको लक्ष्य कतिवटा छ भनेर सोध्यो भने यो चाहिँ तपाईँको 40वटा। यो त बेसी कुरा हो, तपाईँहरूलाई इजिली थाहा नै हुन्छ हैन। अनि जसमध्ये सुशासनको लक्ष्य तपाईँको 10वटा, सामाजिक न्यायको लक्ष्य 10वटा, समृद्धिको लक्ष्य चाहिँ तपाईँको 20वटा रहेको छ। टोटल चाहिँ कति त? 40वटा। सुशासनको लक्ष्य 10वटा, सामाजिक न्यायको 10वटा, समृद्धिको लक्ष्य चाहिँ तपाईँको 20वटा रहेको छ। अब 16औं योजनाको नारा भनेको छ, कति सजिलो हेर्नु त, सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासनको 10वटा, सामाजिक न्यायको 10वटा र समृद्धिको 20वटा गरी जम्मा टोटल 40वटा रहेको छ। अब म यो 40वटै लक्ष्य तपाईँहरूलाई इजिली एकदम सम्झिने, कहिल्यै नबिर्सिने गरी चाहिँ तपाईँहरूलाई म सिकाउँदैछु। यो चाहिँ 5 वर्षलाई काम लाग्छ है, मजाले याद गर्नु होला। अब के भनेको छ, कर्म सङ्ख्या, सूचक, एकाइ, अनि यो चाहिँ के हो भन्दा 16औं योजना हो है। 16औं योजनाको लक्ष्य कति छ भने पनि सेम हो, अनि आर्थिक वर्ष 85-86 को लक्ष्य भने पनि त्यही हो। यो योजना चाहिँ 5-5 वर्षको लागि हुन्छ भन्दै म एकमा गएँ। म 40वटै तपाईँहरूलाई कण्ठ गराइदिन्छु भिडियोबाट। अब एकमा हेर्नु त, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या भनेको छ, कति छ त? 12%। अब सम्झिने कसरी? हामीले गरिबीको रेखा मुनि 12मा झार्न कम्तीमा 12 पास गर्नुपर्छ भनेर सम्झिने। कति पास गर्नुपर्छ? 12। हिजो आज 12 पास नगरी मान्छेले जागिर पाउँछ? जागिर पाउँदैन। जागिर नपाएपछि यसै गरिब हो नि हैन। त्यही भएर गरिबलाई अझै कममा ल्याउनको लागि कम्तीमा 12 पास गर्नु पर्यो। अब छोरी मान्छेहरूको त 12 पास नगरी बिहे गर्न पनि गाह्रै छ। त्यसैले हामीले सम्झिने के रहेछ भन्दा गरिबीको रेखा मुनि 12मा झार्न 12 पास गर्नुपर्छ। इजिली सम्झिनु भयो होला भन्दै म अगाडि बढ्छु, हेर्नु होला। अब म 2मा गएँ, सडक घनत्व भनेर। यो 16 योजनाको लक्ष्य है, 85-86 सम्मको लक्ष्य भनेर बुझ्दा नि सडक घनत्व। सडक भनेर त बाटो हो हैन। नेपालमा कतिवटा जिल्ला छ? 77वटा जिल्ला। नेपालमा तपाईँको 77वटा जिल्ला छ हो। अनि सडक घनत्व नि कति रह त? 0.77। 77 जिल्लामा सडक भनेर सम्झिनु, 77 जिल्लामा सडक होइन त, 0.77 सम्झिन पनि सजिलो। कति जिल्लामा सडक रे? 77 जिल्लामा 0.77, सम्झिनको लागि सजिलो छ। बुझ्नु भएन भने यो भिडियोलाई 2 पटक 3 पटक हेर्नु, तपाईँहरूलाई कण्ठ हुनुपर्छ। यति इजी तरिकाले मैले भनिदिएको छ। अब म 3मा गएँ, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क भनेको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क। जोखिम कति कति बेला हुन्छ? बिहान पनि हुनसक्छ, बेलुका पनि हुनसक्छ, राति पनि हुनसक्छ, जुनसुकै बेला जोखिम हुन्छ, यानि कि 24 घन्टा जोखिम हुन्छ भनेर सम्झिनु होला है। जोखिम कति कति बेला हुन्छ अरे? 24 घन्टा। हेर्नु त, पढ्न पनि कति सजिलो। यसरी अलिकति आइडिया लाएर पढ्नुभयो भने तपाईँहरूलाई याद हुन्छ कि। तिनवटा कुरा हामीले के सम्झ्यौँ? गरिब नहुनको लागि के गर्नु पर्यो भन्दा गरिबलाई 11मा 12मा झार्नलाई के गर्नु पर्यो भन्दा कम्तीमा 12 पास गर्नु पर्यो। सडक घनत्व भनेर सडक कति जिल्लामा बन्नु पर्यो? 77 जिल्लामा, 0.77 होइन। जोखिम तपाईँको जोखिम चाहिँ 24 घन्टा हुन्छ, जति बेला नै हुन्छ। त्यो भूकम्प के बिहान बेलुका आउने हो र राति 12 बजे आउन पनि सक्छ, दिउँसो 12 बजे आउन पनि सक्छ, बाढी पहिरो पनि त्यही होइन त। सबै कुरा जोखिम हो। जोखिम 24 घन्टा हुन सक्छ भन्दै म अगाडि बढेँ। भिडियो कस्तो भएको छ बुझ्नुभयो भएन कमेन्ट गर्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो सुझाव दिनु होला, अरू के को भिडियो चाहियो भन्नु होला भन्दै म अगाडि बढेँ। अब म 4मा गएँ, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क। भ्रष्टाचार हेर्नु त यही छ, प्रश्नमै उत्तर छ भन्छ नि। भ्रष्टाचार यहाँ 4 होइन, 4को यही भयो, 4मा 1 घट्यो 3, भ्रष्टाचार होइन त 43 भनेर सम्झिनु। भ्रष्टाचार 4 आएन त्यहाँ, 4 3 43 भनेर सम्झिनु होला। भ्रष्टाचार न्यूनीकरण सूचाङ्क चाहिँ 43 छ, 4बाट 4 सम्झिने, 4मा 1 घटाए 3 भने नि भयो, नभए चाहिँ 4 3 43 भनेर सम्झिनु होला। अब विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क भनेको छ। विश्वमा जति पनि प्रतिस्पर्धा भएको, तपाईँले लोकसेवा दिनुहोस्, IT क्षेत्रमा प्रतिस्पर्धा गर्नुहोस्, जेमा प्रतिस्पर्धा भयो त्यो के को लागि त? पैसाको लागि। विश्वभरि प्रतिस्पर्धा के को लागि भएको छ भन्दा पैसाको लागि। पैसाबाट 65 भनेर सम्झिनुहोस्। पैसाबाट के भनेर सम्झिने? 65। विश्वमा प्रतिस्पर्धा के को लागि भएको छ भन्दा पैसाको लागि भएको छ। पैसाबाट 65। विश्व प्रतिस्पर्धा सूचाङ्क चाहिँ 65 रहेको छ। अब निर्वाचनमा मतदाताको सहभागिता भनेको छ। अब निर्वाचन कहिले हुँदैछ अरे? 84मा। सबैलाई थाहा छ नि, एकदम चर्चा चलिरहेको 84को निर्वाचन, 84को निर्वाचन भनेको नि त होइन। निर्वाचन कहिले हुन्छ अरे? 84। 84मा 85 भनेर सम्झिनु। 84मा कति बनाउनु पर्यो त? 85। सम्झिन नि सजिलो। निर्वाचनमा मतदाताको सहभागिता कति बनाउने रे? 85। सम्झिने कसरी? अब चुनाव 84मा हुँदैछ, 84मा 85 बनाउने भनेर सम्झिनु होला, सजिलो हुन्छ। अब म साक्षरता दर गएँ, सातौँ नम्बरमा गएँ, हेर्नु होला साक्षरता दर। अब हेर्दा चुनाव कहाँ हुन्छ, यानि कि निर्वाचन कहाँ हुन्छ?
अब आउँदो निर्वाचन त 84मा हुने, 85 भनेर सम्झ्यौँ। निर्वाचन हुने कहाँ हो भन्दा स्कुलमा। साक्षरता दर भनेको त स्कुलमा कति विद्यार्थी पढेका छन्, कति साक्षर भएको छन्को आधारले हो नि त। जुन निर्वाचन कहाँ हुन्छ अरे? स्कुलमा। निर्वाचन 85 भएपछि स्कुल पनि 85, यानि कि साक्षरता दर पनि कति त तपाईँको 85। तपाईँले यसरी सजिलै सम्झिन सक्नुहुन्छ। निर्वाचन कहाँ हुन्छ अरे? स्कुलमा हुन्छ। स्कुलबाटै साक्षरता दर निकाल्ने हो। त्यसैले निर्वाचनको मत परिमाणको 85 भएपछि साक्षरता दर पनि 85 छ भनेर सम्झिने, लिङ्क गरेर पढ्नु भन्न खोजेको। अब अर्को, ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार भनेर। ब्याङ्क तथा वित्तीय संस्था, नेताहरूले भन्छ नि भोट ब्याङ्क, भोट ब्याङ्क भन्छ नि निर्वाचनमा भोट ब्याङ्क है, मेरो यहाँ छ भोट ब्याङ्क भन्छ के। भोट ब्याङ्क, भोट यानि कि निर्वाचन पनि 85 भएपछि भोट ब्याङ्क त्यो पनि जोडियो नि, यो पनि तपाईँको कति छ भन्दा तपाईँको 85%। तपाईँलाई एकदम सजिलो छ है सम्झिन, मैले सजिलो तरिका लगाएको छु, तिनवटालाई म फेरि रिकल गराउँछु। अब आउँदो निर्वाचन कहिले हुँदैछ? 84मा। 84मा 85%लाई चाहिँ सहभागी गराउने भनेर सम्झिनु। 84मा 85%लाई सहभागी गराउने भनेर सम्झिनु होला। अब साक्षरता दर निर्वाचन कहाँ हुन्छ भन्दा स्कुलमा। निर्वाचन कहाँ हुन्छ तपाईँको? स्कुलमा हुन्छ। त्यही भएर निर्वाचनको 85 भएपछि साक्षरता दर पनि 85। अब ब्याङ्क तथा वित्तीय भनेको छ, संस्थामा पहुँच, ब्याङ्क त्यो निर्वाचनमा चाहिँ भोट ब्याङ्क, भोट ब्याङ्क भन्छ नि, हो। निर्वाचन 85 भएपछि ब्याङ्क पनि कति भयो त? 85, भोट ब्याङ्क भनेर सम्झिनु होला। ल बुझ्नु भयो भएन, कस्तो लागेको छ भिडियो भन्नु होला भन्दै म अगाडि बढेँ। अब म 9मा गएँ, हेर्नु होला। अदालतमा दर्ता भएको मुद्दाको फर्सोटको अनुपात भनेर चाहिँ यहाँ छेकिएको छ, म भनिदिन्छु, टेन्सन नलिनु होला। देशमा कतिवटा जिल्ला छ? 77वटा जिल्ला। देशमा जिल्ला कतिवटा अरे? 77वटा। तर मुद्दा फर्सट कति भयो? 75वटा, यानि कि 75% भनेर सम्झिनु ल। 75% भनेर यसरी तपाईँले सजिलै सम्झिन सक्नुहुन्छ। देशमा अदालत चाहिँ तपाईँको 77वटा छ, मुद्दा फर्सट चाहिँ कतिवटा भयो त? 75वटा। दुई जिल्लामा भएन भनेर सम्झिनु के, होइन? अनि अर्को, राष्ट्रिय परिचय पत्र प्राप्त गरेको नेपाली नागरिक भनेको छ। राष्ट्रिय परिचय पत्र चाहिँ नभई नहुने चिज हो। राष्ट्रिय परिचय पत्र के हो? नभई नहुने चिज। नभई भन्ने बित्तिकै 90, नभई भन्ने बित्तिकै 90, कस्तो मिलेको छ नि है। राष्ट्रिय परिचय पत्र के अरे? नभई नहुने, 90 भनेर सम्झिने, 90%। अब अर्को छ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या। इन्टरनेट पनि नभई नहुने हो। तपाईँ 5 मिनट बिना नेटले बस्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भएर इन्टरनेट पनि नभई नहुने, 90, नभई नहुने, 90 भनेर सम्झिनु। राष्ट्रिय परिचय पत्र पनि अहिले त चाहिहाल्छ, भत्ता खान पनि चाहियो, विदेश जान पनि चाहियो, यो नभई नहुने चिज हो, 90। इन्टरनेट पनि जतिखेर पनि चाहिन्छ, जहाँ पनि चाहिन्छ। हामी एकछिन लाइन कटेर इन्टरनेट पाएनौँ वा बाहिर गयो भने ए कहाँ गयो नेट भन्छौँ, यो चाहिँ नभई नहुने चिज हो, त्यही भएर 90 भनेर सम्झिनु। अब आयो 12मा कुल विनियोजन खर्च। कुल विनियोजन खर्च, खर्च कति गर्ने भन्दा भव्य गर्ने। खर्च के गर्ने? भव्य गर्ने। भव्यलाई 90 भनेर सम्झिनु। खर्च कति गर्ने रे? खर्च भव्य गर्ने। भव्यलाई के भनेर सम्झिने? 90 भनेर सम्झिने है। अब आयो 13मा, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार। अब हेर्दा 30 मिनटमा स्वास्थ्य चौकी पुग्नु पर्यो होइन, भनेपछि कतिको स्पिडमा गाडी हिँड्नु पर्ला? 90को स्पिडमा। 30 मिनटमा स्वास्थ्य चौकी पुग्न कतिको स्पिडमा गाडी हिँड्नु पर्यो भने 90को, 30लाई 3ले गुणा गरिदिनु। अब 30कै स्पिडमा हिँडे त हस्पिटल नपुगेर, मैले सम्झिने आइडिया दिएको है, के बुझ्नु पऱ्यो तपाईँले? 30 मिनटमा स्वास्थ्य चौकी पुग्न 90को स्पिडमा गाडी हिँड्नु पर्यो भनेर सम्झिनु, 90%। 30लाई 3ले गुणा गरे नि भयो, 90को स्पिडमा गाडी गयो स्वास्थ्य चौकी भनेर सम्झिनु न। 90% चाहिँ 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार रहेका छन्। अब 14 हेर्नु होला, बेरोजगारी दर भनेको छ। बेरोजगारी दर कति छ? 5%। यसलाई कसरी सम्झिने त अब हामीले? मान्छे बेरोजगार कसरी हुन्छ? यो 5 औँला चाहिँ 5 औँलालाई युज नगरेर, 5 औँला लगाएर मेहनत नगरेर मान्छे बेरोजगार हुने हो। 5 औँलाले मेहनत गर्नु पर्यो नि, पढ्न मेहनत हुन सक्छ, ए औँला युज हुने होइन, हातको एकदम बल प्रयोग हुन सक्छ। त्यही भएर बेरोजगारी दर कति त? 5%। किन बेरोजगार हुन्छ अरे? यो 5 औँलालाई चाहिँ उपयोग गर्न नसकेर मान्छे बेरोजगार हुन्छ। बेरोजगारी दर चाहिँ 5% भनेर सम्झिनु। अब आयो मुद्रास्फीति भनेर, होइन, मुद्रास्फीति भनेर। अब मुद्रास्फीतिलाई चाहिँ तपाईँले मुर्दार भनेर सम्झिने भयो। मुर्दार के? तपाईँ एक झापड हानौँ, मुर्दार भन्ने के? झापड केले हान्ने? 5 औँलाले। मुर्दार भन्छ नि होइन, मुर्दार किन भन्ने? ए मुर्दार मलाई जिस्काउँछस्, तिमीलाई म 5 औँलाले यो गालामा डाम बस्ने गरी हान्छु भनेर सम्झिने भयो, 5% भनेर सम्झिनु होला।
अब बेरुजु भनेको छ, बेरुजु भनेपछि यो पनि के त 5। यो बेरुजु 5 कसरी सम्झिने भन्ने तपाईँहरूलाई लाग्ला। बेरुजु के गरी हुन्छ थाहा छ? तपाईँले कागजपत्र मिलाउन नसकेको नि 5 औँलाको कमाल हो। यो 5 औँलाले अलिकति चाहिँ तपाईँले राम्रोसँग गर्नुभयो भने बेरुजु हुँदैन, गर्नु भएन भने बेरुजु त आइहाल्छ। यो 5 औँलाको कमाल हो। किन चाहिँ बेरोजगारी हुन नि 5 औँलाले एकदम मेहनत गर्नु पर्यो। मुर्दार भनेर 5 औँलाले बजाउन सक्छ, मुद्रा स्मृतिलाई मुर्दार भनेर सम्झिनु। बेरुजु कसरी हुने रह त? तपाईँको यो 5 औँलाले मजाले कागजपत्र नमिलाएको हुनाले बेरुजु भयो। बेरुजु नि 5% भनेर सम्झिनु होला। यो भिडियोलाई 2 पटक 3 पटक हेर्नु, हप्तामा हेर्नु, महिनामा हेर्नु, रिभिजन गर्नु, इजिली तपाईँलाई 5 मिनटमा याद हुनुपर्छ। याद भयो भएन कमेन्ट चाहिँ गर्नु होला भन्दै म अगाडि बढेँ। अब विद्युत पहुँच पुगेको परिवार सङ्ख्या भनेको छ। हेर्नु त, अहिलेको जमानामा नि विद्युत नपुगेर हुन्छ त? पुग्नुपर्छ। बिजुली चाहिँ अहिले 100% बनाउने लक्ष्य राखेको छ। हेर्नु त, अहिलेको जमानामा नि बिजुली नपुगेर हुन्छ त? पुग्नु पर्यो नि, त्यही भएर 100 भनेर सम्झिनु होला। अब म 18मा गएँ। उपभोगमा आधारित जिनी गुणक छ है, उपभोगमा आधारित जिनी गुणक। यो चाहिँ जिनी भनेको गर्लफ्रेन्ड भनेर सम्झिनु। जिनी भनेको के अरे? गर्लफ्रेन्ड। अब के गरेको? जिनीलाई चाहिँ, जिनी गर्लफ्रेन्डलाई भेट्न गएको, अनि उसको बोयफ्रेन्डले के गर्यो? घाँटीमा अठ्यायो कि अठ्यायो भनेर बुझ्नुहुन्छ नि, यसरी राख्यो कि अठ्यायो। अठ्याएपछि के भयो? 28। अठ्यायो भन्दा 28 भनेर सम्झिनु। के भएको रहेछ अरे? सम्झिन सजिलो छ है, 2 पटक 3 पटक भिडियो हेर्नुहोस्, एकदम मजाले याद हुन्छ। जिनीलाई उसको बोयफ्रेन्डले भेट्न गएको, भेट्न जाँदा चाहिँ के गरेको अरे? घाँटीमा अठ्याएछ। अठ्यायो भनेको 28। जिनी गुणक भनेको के अरे? 28। घाँटीमा अठ्याएर 28 भनेर सम्झिनु होला। अब सम्पत्तिको आधारमा जिनी गुणक, सम्पत्तिको आधारमा के अरे? जिनी गुणक। अहिले के भयो अरे? घाँटीमा अठ्याएको हो होइन? अब त्यसपछि के भन्यो त? जिनीले बाई बाई गरे। के गरे? बाई बाई गरे। बाई बाई भनेको 22। सम्पत्तिको लागि भन्ठाने होला होइन, बाई बाई। अहिले घाँटी 28 भएर 28 भयो होइन, घाँटी 28 के भएर 28 भयो। त्यसपछि अहिले घाँटी 28 भएर के गर्यो जिनी गुणकले? सम्पत्तिको लागि बाई बाई गरे के भनेर सम्झिनु होला। त्यति गाह्रो छैन, सजिलो छ है। नबुझे तपाईँले कमेन्ट गर्नु होला, म 40वटै तपाईँहरूलाई कण्ठ गराइदिन्छु। अब म 20औं नम्बरमा गएँ। अब लैङ्गिक समानता भनेको छ। अघि घाँटी अठ्याएपछि लैङ्गिक समानता भयो त? भएन, असमान भयो होइन। बाई बाई त भयो, अघि पनि बाई बाई अहिले पनि बाई बाई, तर लैङ्गिक समानतालाई चाहिँ 5 औँलाले बाई बाई गर्ने रे है। बाई बाई कति औँलाले गर्ने? 5 औँलाले। 0.225। बाई बाई भने 22, 5 औँलाले भने 2 2.5 भनेर सम्झिनु होला। यो अलिक बुझ्नु भएन होला, एक्चुली फेरि म रिकल गराइदिन्छु यो जिनी गुणक र लैङ्गिक समानताको विषयमा, असमानताको विषयमा। उपभोगमा आधारित जिनी गुणकको विषयमा चाहिँ के हो भन्दा, जिनीको बोयफ्रेन्ड भेट्न गएको यसरी घाँटी अठ्याएछ के जाने बित्तिकै, अठ्याएपछि के भयो? 28 भनेर सम्झिनु होला। त्यसपछि उसले के गर्यो? मलाई तेरो सम्पत्ति पनि चाहिँदैन, बाई बाई। घाँटी अठ्याउनु बित्तिकै के भन्यो त? सम्पत्तिको लागि होइन म आएको भनेर उसले बाई बाई गर्यो। अब त्यसपछि लैङ्गिक असमानता भयो नि त, त्यहाँ महिला र पुरुषलाई समान गर्नको लागि समान कसरी हुन्छ? इज्जत हुनु पर्यो नि त महिलाको, महिलाको इज्जत भएन, त्यसैले उसले के गर्यो? बाई बाई गर्यो। कति औँलाले भन्दा 5 औँलाले। यो चाहिँ 0.22 छ, अर्को चाहिँ तपाईँको 0.225 छ है। त्यो 5लाई चाहिँ 5 औँलाले बाई बाई गरे भनेर सम्झिनु होला। भिडियो कस्तो भयो सुझाव पनि दिनु भन्दै म अगाडि बढेँ। ल, मैले यो चाहिँ तपाईँहरूलाई मैले 2 खण्ड बनाएर तपाईँहरूलाई सिकाएको छु। अघि तपाईँको 20वटा भयो, अब यो 20वटा, यसरी 20-20वटा तपाईँले याद गर्नुभयो भने ठ्याक्कै कण्ठ हुन्छ। अघि 20वटा हामीले सम्झियौँ है, अब फेरि 20वटा सम्झेर टोटल 40वटै कण्ठ गर्छौँ। अब आर्थिक वृद्धि दर भनेको छ, हेर्नु त, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर कति छ भन्दा तपाईँको 7.3%। सम्झिने कसरी भन्दा आर्थिक वृद्धि गर्न के गर्यो? 7 चाहियो। 7 के 7 के चाहियो? 7 चाहियो। 7 भनेको 7 भयो कि भएन? कति पक्षको चाहियो भन्दा 3 पक्षको चाहियो है। तपाईँहरूले कतिको पढ्नु भएको 3 पक्ष भन्छ नि, सरकारी, सहकारी र निजी क्षेत्र के। आर्थिक वृद्धि हुन के चाहियो? 7 चाहियो। 7बाट 7 भनेर सम्झिनु। कति पक्षको भन्दा 3 पक्षको भनेर सम्झिनु होला। आर्थिक वृद्धि दर 7.3 पुर्याउने लक्ष्य राखिएको छ। अब अपेक्षित आयु भनेको चाहिँ ठ्याक्कै यो पोइन्ट हटाइदिनुहोस् त। आर्थिक वृद्धि 7.3, यो चाहिँ तपाईँको 73। अपेक्षित आयु कति राखिएको छ अरे? 73 वर्ष। 7.3 को एउटा पोइन्ट हटायो भने 73 भनेर आयो, सजिलै छ। अब आयो 3मा कृषि वस्तुको औसत उत्पादकत्व। आर्थिक वृद्धिको ठ्याक्कै उल्टो के हो त? कृषि वस्तुको औसत उत्पादकत्व। ठ्याक्कै यो 7.3 छ, यो चाहिँ तपाईँको 3.7 छ, ठ्याक्कै उल्टो भनेर सम्झिने। आर्थिक वृद्धिको उल्टो चाहिँ कृषि वस्तुको उत्पादकत्व भनेर सम्झिनु होला भनेर म 4मा गएँ। प्रति व्यक्ति आय भनेको छ।
मान्छेले आय भनेको आम्दानी, आय हुने बित्तिकै के गर्छ? त्यसले एकाउन्टमा राख्छ। के गर्छ? त्यसले एकाउन्टमा राख्छ। त्यस भनेको 23, एकाउन्ट भनेको 51। आय हुने बित्तिकै के गर्छ? त्यसले एकाउन्टमा राख्छ। त्यस भनेको 23, एकाउन्ट भनेको 51, 23 51 भनेर सम्झिनु होला है। अब त्यसपछि उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार कम्तीमा एक छाक खाना चाहिँ पाउनुपर्छ। 1% सम्झिन नि सजिलो है। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार भने कम्तीमा के गर्नुपर्छ अरे? एक छाक चाहिँ तपाईँको खाना खान पाउनुपर्छ होइन त? कति रे? एक छाक, 1% भनेर सम्झिनु होला। भिडियो के कस्तो छ सुझाव दिनु होला है। तपाईँहरूले बुझ्नुभयो भएन कमेन्ट गर्नु होला। मेरो युट्युबमा तपाईँको 45वटा भन्दा बढी भिडियो छ। मेरो भिडियोहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोला। अनि त्यसपछि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै म अगाडि बढेँ। अब म 6 नम्बरमा गएँ, हेर्नु होला है। 6 नम्बरमा महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार। अब महिला भनेको श्रीमती हो, पुरुष भनेको श्रीमान हो। महिलाको नाममा घर जग्गा पास गर्न कसको साथ हुनुपर्छ? पतिको। महिलाको नाममा घर जग्गा पास गर्न कसको साथ हुनुपर्छ रे? पतिको। यसलाई 35 भनेर सम्झिनु होला है। महिलाको नाममा घर जग्गा पास गर्न कसको साथ चाहिन्छ? पति। पति भनेको श्रीमान कि पतिबाट 35, पतिबाट 35 सम्झिनु होला। अब 7मा गएँ म। आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या, सामाजिक सुरक्षा भत्ता पहिला 70मा खाइन्थ्यो, बिचमा 68मा ल्यायो, कतिमा ल्याउनु पर्यो त अब 60मा भनेर सम्झिनु। सामाजिक सुरक्षा भत्ता कतिमा खुवाउनु पर्यो अब? 60 वर्षमै खुवाउनु पर्यो भनेर सम्झिनु होला। सामाजिक सुरक्षा कति रह त? 60% भत्ता कतिमा खुवाउनु पर्यो रे? 60मा, यानि कि 60% तपाईँहरूलाई सम्झिन पनि सजिलो छ। अब उच्च मध्यम स्तरको खानेपानी छ है, पहुँच भएको परिवार। उच्च खानेपानीले के गर्नु पर्यो रे? पैतला धुनु पर्यो। उच्च खानेपानीले के धुनु पर्यो? पैतला धुनु पर्यो। पैतलाबाट 45। उच्च खानेपानीले के गर्नु पर्यो रे? पैतला धुनु पर्यो। पैतलाबाट 45। सम्झिन पनि सजिलो छ। अब आयो श्रम उत्पादकत्व। श्रम चाहिँ दुई हातले, श्रम के रे? दुई हातले सातै दिन बेलुकी 5 बजेसम्म चाहिँ काम गर्नुपर्छ। यानि कि 2 7 5। हेर्नु सम्झिनको लागि कति सजिलो। श्रम कसरी गर्नुपर्छ रे? दुई हातले सातै दिन 7 बार हो नि त, 5 बजेसम्म काम गर्नुपर्छ। त्यो चाहिँ के हो? श्रम हो भन्दै म अगाडि बढेँ। प्रति व्यक्ति विद्युत उपभोग, हाम्रो पिक our भनेर बुझ्नुहुन्छ, सबैभन्दा बढी बिजुली खपत कुन बेला होला? सबैभन्दा बढी यो चाहिँ तपाईँको बेलुका 7 बजे, हामीले भर्खर बत्ती बाल्ने बेला हुनसक्छ होइन, झलमल्ल पार्ने कुराहरू हुन्छ होइन। 7 बजे चाहिँ एकदमै हाम्रो बत्ती बाल्ने बेला हो, पिक our हो भनेर सम्झिनु। अनि सम्झिनुलाई 7बाट 700 किलोवाट होइन प्रति व्यक्ति विद्युत उपभोग कति हुने रहेछ त? 700 बनाउने लक्ष्य राखिएको छ। 7 बजे हाम्रो एकदम बत्तीलाई लोड पर्छ, बत्ती बाल्ने बेला हुन्छ भनेर 7 बजेबाट 700 किलोवाट भनेर सम्झिनु होला। अब म 11मा गएँ। विद्युत उत्पादन, जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता भनेछ। विद्युत उत्पादन कति पुर्याउनु त? 11,769 छ। 11,000 के अरे 769 छ है। यसलाई सम्झिने कसरी भन्दा बिजुलीमा चाहिँ के गर्नु पर्यो त? एक एक क्षेत्र नौलो छ वा नौलो गर्नु पर्यो। बिजुलीमा के गर्नु पर्यो? एक एक क्षेत्र नौलो छ भनेर सम्झिने भयो। एक एक क्षेत्र नौलो गर्नुपर्छ भनेर सम्झिनु। एक एक भने 11, क्षेत्र भने 76, नौलो भनेको 9। सम्झिन कति सजिलो हो त? बिजुलीमा के छ अरे? बिजुली उत्पादनमा एक एक क्षेत्र नौलो छ, एक एक भने 11, क्षेत्र भने 76, 9 भनेको नौलो भनेको 9। ल म 12मा गएँ, हेर्नु होला। असमानता समायोजित मानव विकास भनेर मानव विकास दिन, मानव विकास गर्न 600 भत्ता भयो भनेर एकदम विभेद भयो कि कति भत्ता भयो भने 600 भत्ता भयो भने विभेद भयो अरे, असमानता भयो अरे कि 600 भत्ता भयो भनेर। यो मानव विकास भएन, यो समायोजन गरेको गल्ती छ। मानव विकासको लागि अझै पैसा थप्नुपर्छ भनेपछि कति थपियो भन्दा 50 थपियो है। असमानता समायोजित मानव विकास भन्यो भने 0.600, अनि मानव विकासलाई चाहिँ समान गर्नलाई फेरि 50 थपेर 650 बनाएको भनेर सम्झिनु होला। 0.600, 0.650। यो सम्झिनको लागि मात्र ट्रिक दिएको है मैले, नभए त यत्रो कसरी कण्ठ हुन्छ 40-40वटा होइन। मानव विकास गर्न 600 गरेको होइन भत्ता, अनि असमानता भयो भनेर एकदम विरोध भएपछि 50 थपेको के, अनि मानव विकास भयो 0.650 भनेर सम्झिनु होला। भिडियो कस्तो भएको छ, बुझ्नु भएको छ छैन कमेन्ट गर्नु है। अब म 14मा गएँ। मानव सम्पत्ति सूचाङ्क भनेर यो सम्पत्ति छ नि, सम्पत्ति, मान्छेले सम्पत्ति कमाउनलाई के लिनु पर्यो? अठोट लिनु पर्यो। के लिनु पर्यो? अठोट। भनेपछि 78 रहेको छ है। मानव सम्पत्ति सूचाङ्क कति रहेछ? 78। सम्पत्ति कमाउन के गर्नुपर्छ? अठोट लिनुपर्छ है, एकदम लाग्नुपर्छ है। त्यही भएर मानव सम्पत्ति सूचाङ्क चाहिँ 78 छ, अठोट लिएको भएर 78 भनेर सम्झिनु होला। अब विधिको शासन छ, विधिलाई बिडी भनेर सम्झिनु। बिडी कसले खायो भन्दा 80 वर्षको मान्छेले खायो। बिडी कसले खायो अरे? 80 वर्षको मान्छेले खायो भनेर सम्झिनु। अनि अचम्म भयो नि त होइन? विधिको शासनलाई विधि भनेर सम्झिनु। बिडी कसले खायो अरे? 80 वर्षको मान्छेले, यानि कि विधिको शासनको सूचाङ्क चाहिँ 0.80 भनेर सम्झिनु होला। अब बाध्यकारी श्रमको दर भने अहिलेको जमानामा पनि बाध्यकारी पार्न सकिन्छ र? यो सुन्ने, अहिलेको जमानामा पनि बाध्य गर्न सकिन्छ र? बाध्यकारी श्रमको दर चाहिँ तपाईँको 0। अहिले बाध्य गरेर कसैलाई श्रम लाउन पाइन्छ? पुलिसले थुन्छ लगाएर, यो चाहिँ शून्यमा झार्ने लक्ष्य राखिएको छ। अब लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास भनेको लैङ्गिक भनेको के? पुरुष र महिलालाई चाहिँ विकास गर्ने भनेको हो नि त होइन? हो, त्यसको लागि के गर्नु पर्यो भने 9 महिनादेखि सरस्वतीको पाठ पढाउने। के गर्ने रे? 9 महिनादेखि लैङ्गिक विकास गर्नको लागि 9 महिनादेखि सरस्वतीको पाठ पढाउने। 9 महिना भनेको 9, सरस्वती भनेको 67 भनेर सम्झिनु। सरस्वती भनेको के अरे? 67, 0.967। यो तपाईँलाई एकैचोटि नबुझ्न सक्नुहुन्छ, यो भिडियो 2 पटक 3 पटक हेर्नु, तपाईँलाई सबैलाई कण्ठ हुन्छ। म कन्फर्म ग्यारेन्टीका साथ भन्छु, कण्ठै हुन्छ। अब म 18मा गएँ। रोजगारीमा महिला र पुरुषको सहभागिता भनेको छ। रोजगारीमा महिला र पुरुषको सहभागिता, पुरुष ए महिला 1 पुरुष 1, दुईटै जोडेर के भयो? 2, 1 1 2, कति सही भयो नि त? महिला 1 पुरुष 1, 1 1 2, यानि कि 1:1/2। सजिलो भयो नि होइन? अब त्यसपछि म 19औं नम्बरमा गएँ। 5 वर्ष मुनिको बालबालिकाको जन्म दर्ता। अहिलेको जमानामा कसैले जन्म दर्ता नगरी बस्छ त? बस्दैन। जन्म दर्ता सबैले गर्छन्, यानि कि 100%। यदि कसैले गरेन भने पुलिसलाई 100मा फोन गर्ने। जन्म दर्ता गरेनन् भने के गर्ने रे? पुलिसलाई 100मा फोन गर्ने, यानि कि 100 होइन, 100%। 5 वर्ष मुनिको बालबालिकाको जन्म दर्ता कति पुर्याउने लक्ष्य राखिएको छ भन्दा 100%। अब म 20औं नम्बरको प्रश्नमा गएँ। आर्थिक तथा वातावरणीय जोखिम कति बेला हुन्छ भन्दा 24 घन्टै हुन्छ। जोखिम कति बेला हुन्छ कि 24 घन्टा, बिहान नै हुनसक्छ, राति पनि हुनसक्छ, जति बेला पनि। बाढी के बिहान आउने हो, जति बेला नै आउन सक्छ, भूकम्प जति बेला नै आउन सक्छ, दुर्घटना जति बेला नै हुन सक्छ। त्यसैले जोखिम चाहिँ 24 घन्टै हुन्छ। मैले 2 खण्ड गरेर अघि 20वटा, अहिले 20वटा गरेर 40वटा तपाईँहरूलाई सिकाएँ।